आदरणीय दर्शकवृन्द, भोलि हुने उपनिर्वाचनको सन्दर्भमा प्रदेश नम्बर 1 को विभिन्न 9वटा स्थानमा जसरी निर्वाचनको अन्तिम तयारी भइरहेको छ, यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 17 मा रहेको ज्वालामुखी माध्यमिक विद्यालयको मतदान स्थलमा छौँ। हामी यहाँ हुने केही सर्वसाधारण मतदाताहरूसँग संक्षिप्त कुराकानी गर्न गइरहेको छौँ। जस्तै यो भोलि चुनाव हुन लागिरहेको छ होइन, अब यहाँ धरान उपमहानगरपालिकाका तत्कालीन मेयर तारा सुब्बाको निधन भए पश्चात अहिले उपनिर्वाचन हुन लागिरहेको छ। कस्तो उत्साह छ यहाँ?
धेरै राम्रो छ, सबैजना चाहिँ तातिनु भएको छ, सबै चाहिँ आउनु भएको छ, बाहिर हुनेहरू पनि राम्रो छ।
जस्तै अब चुनाव हुँदैछ, भोलि 23 जना बीच प्रतिस्पर्धा हुँदैछ, छान्नुपर्ने एकजनालाई हो होइन। यहाँहरूले जुन विजयी हुने उम्मेद्वारसँग चाहिँ यो क्षेत्रको विकास र विस्तारका लागि के आशा गर्नुहुन्छ?
अब हामीले त अब कन्टिन्यू उहाँ स्वर्गीय तारा सुब्बाले दिनुभएकोलाई कन्टिन्यू दिनुहुन्छ भन्ने आश गरेका छौँ।
यहाँको सुरक्षा व्यवस्था कस्तो छ?
अहिले सुरक्षा व्यवस्था तिनटै घेराले घेरिएको छ, तर संवेदनशील नै यो धरानको पटनाली ज्वालामुखी चाहिँ संवेदनशील नै हो र सुरक्षाकर्मीहरूले तिनटै घेराले घेरेर गर्दाखेरि यहाँका मतदाताहरूले एकदम आत्मसाथले ढुक्कले मत लाउँदा हुन्छ, त्यस्तो अप्ठ्यारो केही छैन।
विकास र विस्तारका लागि एउटा दीर्घकालीन भिजन लिएर अगाडि बढ्ने नेतृत्वलाई चुन्ने क्रममा उहाँहरू अत्यन्तै आतुर भएर यो भोलिको मतदानको प्रतीक्षा गरेको देखिन्छ। हस्त यो प्रस्तुतिसँगै सहकर्मी दीपक कार्कीसहित म सचिन पोखरेललाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबीसी खबर। नमस्कार।